यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। गुरु पूर्णिमा के गर्नुपर्छ, कसरी हाम्रो यो लोक र परलोकमा कल्याण हुन्छ, तपाई हाम्रो गुरुको हो, आजको दिन गुरु हुनेहरूले के गर्ने, नहुनेहरूले कसलाई गुरु मान्ने र आजको दिन हाम्रो कल्याण हुनको लागि, सुख शान्ति समृद्धिको वर्षा गराउनको लागि केही अमूल्य उपहारहरू, केही कुराहरू यहाँहरूलाई म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम त दर्शकवृन्द एउटा कुरो भन्न चाहन्छु। आज धेरै कुराहरू त म त्यही जुन कुराहरू लिएर आएको छु त्यही हो, तर आज विशेष गुरु पूर्णिमाको दिन भएको हुनाले आज जहाँबाट यो ज्ञानका धाराहरू म बगाइरहेको छु, यो Dharmadarshan YouTube, Kuber Subedi YouTube channel, Mantrasangh YouTube channel, यो यत्रो विशाल छ, आज यत्रो विराट भएको छ विश्वभरि र यहाँसम्म आइपुग्नको लागि मेरा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा गुरुहरू हुनुहुन्छ। स्कुलको शिक्षादेखि लिएर अध्यात्मको शिक्षासम्म जो जो मेरा गुरु हुनुहुन्छ, पूजनीय गुरु, कोटि कोटि गुरुहरूलाई म वन्दना गर्दछु, सम्झिन्छु, नमन गर्छु। सबैभन्दा पहिलो गुरु त आफ्नो मातापिता पनि हो, जसले हामीलाई जन्म दिनुभयो, यो संसार देख्न पायौँ, भगवान चिन्न पायौँ, अध्यात्ममा लाग्न पायौँ, अरूलाई गुरु बनाउन पायौँ। त्यसैले सर्वप्रथम मातापिता पनि स्वयं गुरु हुनुहुन्छ, भगवान हुनुहुन्छ। उहाँका चरण कमलमा पनि म वन्दना गर्दछु, नमन गर्दछु। तपाईँहरू पनि मेरा प्रेरणाका गुरु नै हुनुहुन्छ। यहाँहरूले फलानो फलानो कार्यक्रमहरूको लागि यहाँहरूले चाहिँ कमेन्टहरू गर्दै जाँदा ती ती तत्तत् कार्यक्रमहरूलाई सञ्चालन गर्ने र त्यो तयारी गर्ने एउटा शुभ अवसर प्राप्त भयो र यहाँहरू सबै मेरा गुरु हुनुहुन्छ। आदर्शका यहाँहरू सबै नयाँ ज्ञानहरूको खोजी उद्देश्य यहाँहरूले गराइदिएर हामीले यत्रो विराट र विशाल भयौँ। यहाँहरू सबै गुरु हुनुहुन्छ, यहाँहरू सबैलाई वन्दना गर्दछु। र तपाईँहरूले पनि तपाईँहरूको धार्मिक क्षेत्रमा, अध्यात्मको क्षेत्रमा, व्रतको क्षेत्रमा, आराधना पूजापाठको क्षेत्रमा जसले यस हाम्रा कार्यक्रमहरूलाई हेरेर र मलाई यहाँहरूले एउटा गुरुको स्थान दिनुभएको छ, यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्दै यहाँहरू सबैलाई मेरा यस युट्युब च्यानल परिवारका सबै अथवा चाहिँ फलोवर्सहरू हुनुहुन्छ, यहाँहरू सबैलाई सद्गुरुदेव भगवान, आफ्ना इष्ट देवता, आफ्ना गुरुको कृपा यहाँहरू सबैलाई प्राप्त होस्। वास्तवमा गुरु त्यो हो, गुरुसँग भेट गर्नु पर्दैन, तर तपाईँ र मेरो जीवनमा केही परिवर्तन आयो भने, केही नयाँ सोच आयो, नयाँ जीवन जिउने, यलोक र परलोकको लागि केही नयाँ मार्ग बन्यो भने उसलाई दक्षिणा नदिए पनि गुरु मान्न सक्नुहुन्छ, उसँग प्रत्यक्ष नभेटे पनि गुरु मान्न सक्नुहुन्छ। जसबाट तपाईँ, जसको ज्ञानबाट, जसका अध्यात्मका शिक्षाहरूबाट तपाईँ जीवनमा प्रभावित हुनुभयो, त्यो गुरु नै हुन्छ। ज्ञान गुरु हो, शरीर गुरु होइन। शरीरलाई गुरु बनाउनाले धोका हुन्छ। शरीरलाई गुरु कदापि पनि नबनाउनुहोस्, शरीर सडेर जान्छ, ज्ञान सरेर जाँदैन। गुरुको व्याख्यामा, गुरुको बारेमा जति नै व्याख्या गरे पनि कमै हुन्छ। गुरु पूर्णिमा कहिले रहेको छ कुरा गरिहाल्छु म। 2077 सालको असार महिनाको 21 गते आइतबार हो। 2020 जुलाईको 5 तारिकका दिन गुरु पूर्णिमा रहेको छ। विश्वभरिबाट गुरु पूर्णिमा मनाउँछौँ। एउटा कुरो त जरुर हो दर्शकवृन्द, अङ्ग्रेजहरूले हरेक कुराहरूलाई रिसर्च गरिरहेका हुन्छन्। अङ्ग्रेजहरूले के गरिरहेका हुन्छन्? हरेक कुराहरूलाई रिसर्च गरिरहेका छन्। तर गोविन्दले, गुरुको यति धेरै कृपा तपाईँ हामीलाई भयो, हामीले कुनै कुरा रिसर्च गर्नै पर्दैन, सबै कुरा सर्च गरिवरी ईश्वरले हामीलाई यस्तो देशमा, यस्तो भूमिमा पठाउनु भएको छ। तर्क वितर्क गर्नै पर्दैन जान्ने हो भने, बास यो हो। त्यसैले उनीहरू अनुसन्धान गरिरहन्छन्, हामी आराधना गरिरहन्छौँ। यसले नै हाम्रो गति मोक्ष पनि रहेको छ। गुरु पूर्णिमाका दिन के गर्ने त? अब यस दिन बिहान उठेर स्नान गरेर शुद्ध हुने, सेता पहेँला कुनै पनि कपडाहरू, चन्द्रमाको विशेष कृपा रहन्छ पूर्णिमाका दिन। फुल मुन यानि कि चन्द्रमा अत्यन्त धेरै शक्तिशाली हुन्छन्। पूर्णिमाको व्रत अघिल्लै दिन छ, 20 गते नै छ। पूर्णिमाको व्रतले जीवनमा ऊर्जा मिल्छ। कसैको घरमा श्रीमतीले पूर्णिमाको व्रत लिनुभयो भने श्रीमानको उन्नति प्रगति हुने, श्रीमानले लिए सबैको कल्याण हुने, स्वास्थ्यमा अनि यस्तै गरेर लक्ष्मी प्राप्ति हुन्छ। सारा देवी देवताहरूको विशेष कृपा पनि रहन्छ पूर्णिमाको व्रत आराधना गर्नाले। अब यस दिन बिहान उठेर स्नान गर्ने, स्नान गरिसके पछाडि घरमा गङ्गाजलहरू राख्नुहुन्छ यहाँहरूले भने त्यो गङ्गाजलहरूको घरमा जलको छिट्का दिने। गङ्गाजल छैनन् भने घरको सरसफाइ गरेर तपाईँ पूजा कोठा भन्नुहुन्छ कि त्यसलाई तपाईँको भाषामा के भन्नुहुन्छ, तपाईँलाई जहाँबाट ऊर्जा मिलिरहेको छ त्यहाँ तपाईँले आफ्ना गडको, आफ्नो ईश्वरको फोटा तस्बिरहरू राख्नुभएको छ, गुरुहरूका तस्बिरहरू राख्नुभएको छ भने त्यो अगाडि गएर एउटा दियो बाल्नुहोस्। स्थान छ भने, छैन भने प्रणाम गर्नुहोस्। र अथवा कोही पनि हुनुहुन्न, तपाईँले गुरु कसैलाई मान्नुभएको छैन, अहिलेसम्म भेट्नु भएको छैन भने चाहे भगवान्लाई गुरु मान्नुहोस्, रामलाई गुरु मान्नुहोस्, कृष्णलाई गुरु, शिवलाई गुरु मान्नुहोस्, अरे गुरु नजाने तपाईँ हाम्रो जीवनमा जन्मेदेखि मृत्युसम्म कति धेरै गुरु भए, जनावर गुरु यी मोबाइलको अगाडि बसिरहेका छौँ। आज यत्रो चाहिँ विशाल परिवार एकै ठाउँ हामी उभिएर सत्सङ्ग प्रवचनहरू गर्न, यो पनि त एउटा गुरु नै हो, भौतिक गुरु नै हो नि त यो। त्यसो भएको हुनाले बस यो आज विशेष गरेर व्यासजीको जयन्ती हो र गुरु उनीहरूले गुरुलाई सम्मान गर्ने हो। व्यास जयन्ती भएको हुनाले विशेष गरेर तपाईँहरूका घरमा बिहान उठेर धूपद्वार बत्ती गरिसके पछाडि धार्मिक पुस्तकहरू राख्नुभएको छ भने त्यो धार्मिक पुस्तकहरूलाई निर्जीव कदापि पनि नमान्नु होला। भलै नपढ्नुहोस्, बेला बेला एक दुई वर्षमा एक दुईचोटि हेर्नुहुन्छ, तर त्यो तपाईँको प्रेरणाको, तपाईँको जीवनको, तपाईँको मोक्षको, तपाईँको उन्नतिको स्रोत भनेका धार्मिक 18 पुराणका रचयिता वेद व्यासजीले रचना गरेका यिनै धर्मशास्त्रहरू हुन्, जसलाई हामी आज व्यास जयन्तीको रूपमा लिँदछौँ। गणेश पनि विशेष गरेर यस अध्यात्म जगतमा एक इष्ट आराध्य पनि हुनुहुन्छ। त्यसैले आज व्यासजीको स्वरूपमा यहाँहरूले धार्मिक पुस्तकहरूलाई धूप देखाइदिनु होला, परबाट बत्ती लगेर बालिदिनु होला, आरती घुमाउनुहुन्छ छ भने बेग्लै पुस्तकहरू छ भने छ, अथवा पुस्तकहरू एक दुईवटा मात्रै छन् भने पहेँलो फुल सेतो फुल राखेर प्रणाम गर्नुहोस्, व्यासजीको फोटा तस्बिरहरूलाई हेरेर नमन गर्नुहोस्। अथवा गणेशजी हुनुहुन्छ, मूर्ति हुनुहुन्छ, गणेशजीलाई विशेष गरेर दुबो चढाउनुहोस्, रातो पुष्पहरू चढाउनुहोस्। व्यासजीले त भन्नु मात्रै भयो, तर एउटा दाँतले गणेशजीले सारा ग्रन्थहरू लेख्नुभयो, उहाँको पनि विशिष्ट महत्त्व र महिमा जरुर रहेको छ। अब दर्शकवृन्द, आजको दिन व्यासजीको सम्मान गरिसके पछाडि आफ्ना इष्ट आराध्य गुरुहरूको पनि सम्झना गर्न सकिन्छ। जसले गुरु मान्नुभएको छ, अब सम्प्रदायमा धेरै गुरु हुनुहुन्छ, तर कतिवटा सम्प्रदायमा यस्ता छन् शरीरलाई मात्रै गुरु मान्ने, भगवान्लाई केही नै नमान्ने, भगवान्लाई केही नै नमान्ने। तर हेर्नुहोस् दर्शकवृन्दहरू, यो शरीरलाई गुरु नमान्नुहोस्, धोका हुन सक्छ। त्यसो भएको हुनाले तपाईँले ईश्वरबाट प्रेरित भएर कसैलाई गुरु मान्नुभयो भने धोका हुँदैन। भोलि त्यो गुरु दिवंगत हुँदा पनि तपाईँलाई ईश्वरको कृपा र त्यो सद्गुरुको आशीर्वाद दिवंगत भए पनि निरन्तर प्राप्त भइ नै रहन्छ। गुरु मरेर गएर दिवंगत भएर केही हुँदैन, तर उसको अथाह शक्ति तपाईँको जीवनमा रहिरहन्छ। गुरुको स्थान भनेको त्यो। तर शरीरलाई गुरु बनाएर गुरु परिवर्तन गर्दै जाँदा तपाईँको कल्याण भने अवश्य पनि हुँदैन। अब गर्नुपर्छ के भनेर भन्दा तपाईँका गुरु दिवंगत हुनुभयो, दियो बाल्नुहोस् अगाडि भगवान गुरुहरूका फोटाहरू छन् भने, नभए फोटाहरू छैनन् भने गुरुको सम्झना गरेर दियो बालिदिनुहोस्, यही हो, छन् भने तस्बिर। र ती फोटाहरूमा पहेँलो माला अथवा फुलहरू अर्पण गरिदिनुहोस्, लगाइदिनुहोस्, फलफुल मिष्टान्नहरू अर्पण गरिदिनुहोस्। र गुरु जीवित हुनुहुन्छ भने गुरुसँग भेट गर्नुहोस्, टेलिफोन गर्नुहोस्, गुरुसँग केही आशीर्वचनहरू लिन सक्नुहुन्छ। र यति गरेर गुरुको सम्झना गरेर जसका दिवंगत हुनुभयो उहाँहरूलाई केही भण्डाराहरू गराउन इच्छा मन छ, कुनै दिन दुखी गरिबहरूलाई पनि आज गुरुको सम्झना गर्दै उनीहरूलाई पनि दुःख छ भनेर तपाईँलाई जहाँ आनन्द लाग्छ त्यो ठाउँमा गएर कुनै चिजहरू पनि बाँड्नुभयो भने तपाईँका ती दिवंगत भएका गुरुको आशीर्वाद पनि तपाईँलाई प्राप्त हुन्छ। न कि गुरु यस्तो पनि हुनु भएन, चेलोले मलाई मात्र दियोस् अरूलाई नबाँडोस्। यो भने जैसा गुरु वैसा चेला, दोनों नरकमै ठेलम ठेला भन्छ। त्यसो भएको हुनाले यो मोक्षको मार्ग होइन, गुरुको कृपा त्यो हो जसले हामीहरू अरूलाई बाँड्न, अरूलाई दिनको लागि शिक्षा प्रेरित गरोस्। अरू केही नभए पनि अरूको लागि छरछिमेकहरूमा मेवा, मिष्टान्न, मिठाई चिज, गुलियो चिजहरू बनाएर आफू पनि खानुहोला, परिवारहरूले अथवा कसैलाई दान दिन पनि सक्नुहुनेछ। कतिवटा परम्परामा भने आज विशेष गरेर गुरुका चरण पादुकाहरू राखेर कसै कसैले छन् भने चरण पादुका अथवा भगवानका पनि चरण पादुकाहरू घरमा छन् भने यहाँहरूले विशेष गरेर तपाईँको जीवनमा कल्याणको लागि त्यो चरण पादुकालाई धोएर, छ भने छैन भने परेन, चरण पादुकालाई धोएर पानी जुन बच्छ त्यो धोएको पानीले आफ्नो शिरमा घर वरिपरि सेचन गर्नुहोला। तर नजाने यो कलियुगमा त्यो गुरु पनि छैन जसको चरण धुने योग्य न शिष्य रहे न गुरु रहे। चाहे जे होस्, तपाईँलाई जसबाट नयाँ ज्ञान, नयाँ प्रेरित, नयाँ उत्साह भइरहेको छ, नमन गर्न, प्रणाम गर्न, हृदयबाट सम्मान गर्न भने नभुल्नुहोला। आजको दिन विशेष गरेर मैले भनिसकेँ धर्मशास्त्रहरूमा धूपबाती देखाउने आरती घरमा हामीले जरुर गरिहाल्छौँ र धूपबातीहरू गरिसकिसके पछाडि वन्दना गर्ने, धार्मिक पुस्तकहरू एक अध्याय एक श्लोकहरू पाठ श्रवण गर्ने जरुर गर्नुहोला। यसबाट पनि जीवनमा सकल शान्ति मिल्नेछ। विष्णु सहस्रनाम पाठ सुन्नुहोला बिहान बेलुका पनि बत्ती प्रज्वलन गरेर यहाँहरूले विष्णु सहस्रनाम पाठ सुन्नुभयो भने विशेष भगवानको कृपा रहनेछ। आजको दिन भगवान शङ्करको पूजा गर्नु पनि शुभ रहनेछ। यस्तै गरेर बेलुकाको भोजन आजको दिन घरमा अधिक एउटा कुनै चिजहरू मिठो गुलियो चिजहरू, चाहे खिर खानुहोस् अथवा कुनै चिजहरू पकाएर गुलियो चिजहरू खानुहोस्, मिठाईहरू खानुहोस्, यसबाट राम्रो हुन्छ। बेलुकाको भोजन ग्रहण गर्दा चन्द्रमा देखिसके पछाडि अनुकूल पर्छ भने भोजन ग्रहण गर्नुहोला। चन्द्रमालाई प्रणाम गरेर विशेष भगवानको र चन्द्रमाको पनि कृपा विशेष रहनेछ तपाईँ हाम्रो जीवनमा। त्यसैले दर्शकवृन्दहरू, आजको दिनलाई पवित्र दिन र हाम्रो नयाँ ऊर्जा, नयाँ शान्ति र नयाँ कार्यक्षेत्र, आत्मा उन्नति प्रगतिको लागि ती गुरुहरूलाई सम्मान गरिन्छ। विद्यालयमा जब चाहिँ शिक्षामा जब मूल्य वृद्धि हुन थाल्यो अथवा भनौँ भौतिक शिक्षा जब अत्यन्त धेरै विशाल भएर गयो अनि गुरु शिष्यको परम्परा त्यहाँबाट खतम भएर गयो। त्यसो भएको हुनाले जे भए पनि हामीलाई जसले क पढाउ सबै हाम्रा गुरु, जनावर पनि एउटा गुरु जसले हामीलाई कुनै कुराहरू सिकाउँछ, एउटा कुकुरले पनि केही कुराहरू दिइरहेको हुन्छ, उसलाई पनि गुरु मान्न सकिन्छ। त्यसो भएको हुनाले सबै गुरुहरूप्रति सम्मान आदरभाव जरुर प्रकट गर्नुहोला, अनादर कसैको पनि नगर्नुहोला। अब आजकै दिनबाट विशेष गरेर व्यास यो श्रावण महिनाको कृष्ण पक्ष प्रारम्भ हुन्छ र सूर्य राशि परिवर्तन भए पछाडि श्रावण महिनामा सात्विक भोजन ग्रहण गर्ने, ब्रह्मचर्यमा रहने, यी सबै नियमहरू आगामी दिनमा भिडियोहरू अपलोड हुनेछ। यहाँहरूले प्रत्येक भिडियोको मुनि श्रावणको व्रतको बारेमा भनिदिनु भएको छ। त्यसो भएको हुनाले एक दुई दिन पछाडि आउँछ, समयले सबै कुराहरू यहाँहरूलाई प्रदान गर्नेछ। किनकि यो धर्मदर्शनको यो एउटा यस्तो मञ्च हो, यसले हरेक चाडपर्व व्रतहरूको बारेमा कुरा गर्न, यहाँहरूलाई मार्गनिर्देशन गर्नको लागि र हाम्रा जरुरती कुराहरू यहाँबाट प्रस्तुत हुँदै जानेछन्। अब गुरुको बारेमा जति प्रवचन गरे पनि उति नै धेरै हुन्छ। एउटा श्लोक भन्न चाहन्छु, गुरुको मुख्य श्लोक हो, यसको थोरै अर्थ पनि लाउँछु, जसले गर्दा यहाँहरूलाई गुरुको बारेमा पुरा बुझ्नुहुनेछ। र एउटा कुरो त म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने गुरु कसैले मान्नु भएको छैन भने अभिमान हो। गुरु कसैलाई मान्नुहोस्, रामलाई मान्नुहोस्, कृष्णलाई मान्नुहोस्, नभेटिकन पनि मान्नुहोस्, त्यो गुरु नै हुन सक्छ। जसलाई भेट गर्नु भएन तर जब तपाईँले धेरै पाइराख्नु भएको छ त्यो गुरु नै हो, तपाईँको जीवनमा प्रेरित हुनुहुन्छ भने। त्यसैले दर्शकवृन्दहरू, गुरु अरू कोही भएन, भगवानलाई गुरु मान्ने अथवा तपाईँ हामीले आफ्नो शास्त्रलाई, ग्रन्थहरूलाई गुरु मान्ने, ती यसो अध्ययनहरू गर्ने। त्यसैले हाम्रो शास्त्रले भनेको छ गुरु को हो। अभिमान हाम्रो हृदयमा भयो भने कसैले पनि हामीले गुरु प्राप्त गर्न सक्दैनौँ। अभिमान भएन भने सबैलाई गुरु नै गुरु देख्छौँ। त्यसैले अभिमान हटोस्, गुरु कोही नभेटियोस् होइन, गुरु सबै गुरु गुरु, तर अभिमान छ बढी, मभन्दा जान्ने को छ, फुर्ती लाउँछ भन्यो भने गुरु कोही पनि भेटिँदैन। त्यसैले अभिमानलाई त्यागिदिनुहोस्, सबैलाई गुरु सम्झिन सकिन्छ, शिक्षाको लागि होस् अथवा भनौँ कुनै नयाँ ज्ञानको लागि हो। त्यसैले हाम्रा शास्त्रले गुरुको व्याख्या गर्दै भने गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुको हो ब्रह्मा हो। गुरुलाई ब्रह्माको उपाधि दियो, किन भन्दा गुरुले ब्रह्माले के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ। गुरुले हामीलाई के गर्नुभयो? सृष्टि गर्नुभयो। कस्तो सृष्टि? फले मदिरा नखाऊ, इज्जत जाला, जुवा नखेल, तास नखेल, कुमार्गमा नगाऊ, खराब काम नगर, एकादशीका दिन यो नखाऊ, फलानु दिन यस्तो पर्व नखाऊ। गुरु होइन, किनकि ब्रह्मा हो, सृष्टि गर्न सिकाउनु भयो। यो खायो भने तिम्रो राम्रो हुँदैन, स्वास्थ्यमा हानि पर्छ। त्यसैले गुरुको हो ब्रह्मा हो, जसले हामीलाई सृष्टि गराउनु भयो। गुरु र विष्णु, गुरु को हो त? विष्णु। विष्णुको कार्य कारण के हो भने विष्णु भगवान पालनकर्ता हुनुहुन्छ। पालनकर्ता भनेको विष्णु नै हो। त्यसैले गुरुले पाल्न सिकाउनु भयो। गुरुले दिएको विद्याले, गुरुको दिएको मार्गनिर्देशनले आज यो चिज खाएनौ भने भोलि तिमी त्यो जीवनमा सुखी हुन्छौ। पाल्नु छ नि त हामी, लामो जिउने कुराहरू गुरुबाटै हामीलाई प्राप्त भयो। अब गुरुर्देवो महेश्वर, गुरुको संहारकर्ता, संहारकर्ताको महेश्वर शिवजी हुनुहुन्छ। गुरुलाई महेश्वरको संज्ञा दियो, किन? किनभने मृत्यु कसरी हुन्छ, यसरी नमर गुरु भन्नुहुन्छ। बाघ भालु यी कुत्ता ब्याल यी कुकुर बिरालुहरू मरे जस्तो नमरे, मनुष्य हो, मनुष्यत्व हो, यसरी मर। देवताहरूले पनि आकाशमा बाजा गाजाहरू नगडाहरू बजाउन्, आफ्ना बाजाहरू ल्याएर दिव्य परमात्मासँग मिल्न आओस् भने यो कसले सिकाउँछ? गुरुले सिकाउँछ। मृत्युको यथार्थ बोध कसले सिकायो? सद्गुरुले सिकाउनु भयो। त्यसैले गुरुर्देवो महेश्वर, गुरु महेश्वर हो, जसले हामीलाई मर्न यानि कि मृत्युलाई सजग गरायो, मृत्युलाई मङ्गलमय बनायो। मर्नसँग डराउने होइन, मृत्यु मङ्गलमय बनाउन सिकायो गुरुर्देवो महेश्वर। गुरुर साक्षात् परब्रह्म, गुरु त्यो परब्रह्म हो। तस्मै श्री गुरवे नमः। त्यस्ता गुरुका चरण कमलमा ध्यान भक्ति गरेर गुरुको स्मरण गर्छौँ। आजको बारेमा धेरै कुराहरू हुन्, तर यी जति कुराहरू मैले भने यी कुराहरू पालना गर्नुहोला। दिन दुखी गरिबहरूको सेवा रहोस्, सात्विक भोजन खाउनुहोला, बिहान बेलुका दियो अगरबत्ती जरुर घरमा धुपबत्ती बाल्नुहोला, धार्मिक पुस्तकहरू प्रणाम गर्नुहोला र हाम्रा चतुर्मासका कथाहरू पनि चलिरहेका छन् कुबेर सुवेदी युट्युब च्यानलमा, ती कथाहरू पनि श्रवण यहाँहरूले गर्न सक्नुहुनेछ। प्रत्येक दिन 6 बजे चतुर्मास चौमासाभरि कथा सत्सङ्ग हुनेछ, जसले नयाँ ऊर्जा र नयाँ मार्ग निर्देशन, अहिलेको यो व्याप्त मनस्थितिमा नयाँ जीवन जिउने आधारहरू त्यस रहस्य कथाबाट प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, यिनै प्रस्तुतिहरू सँगसँगै आजको कार्यक्रमबाट म बिदा हुन्छु। त्यसैले म यहाँहरूलाई कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस् भन्दिनँ, किन मैले मेरो भिडियो पुरै नहेरिकन कमेन्ट गर्न थाल्नुहुन्छ। यहाँहरू बडा हौसला दिनुभएको छ, यति ऊर्जा दिनुभएको छ, भिडियो पुरापुरी नहेरिकन त्यति धेरै धन्यवाद र कृपाको पात्र मलाई बनाइदिनु भएको छ। यहाँहरू सबै प्रेरणाका प्रथहरूमा नमन गर्दै आज यस व्यास जयन्ती गुरु पूर्णिमाको दिनको हार्दिक मङ्गलमय शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हस्त जय श्री राधे, जय श्री कृष्ण।